त 2025मा अब भिजिट भिसाबाट पनि हैन कोरिया जान मिल्ने भइसकेको छ हैन। भिजिट भिसामा पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। त नमस्कार साथीहरु हैन, के छ हजुरको हाल खबर हैन। मैले नि यता हैन कोरियाको भिसाको बारेमा नयाँ अपडेट लिएर आएको छु हैन। अब चाहिँ हैन भिजिट भिसामा नि काम गर्न जान मिल्छ र भिजिट भिसामा काम गएपछि हैन लुकेर काम गर्न पाइन्छ कि पाइँदैन हैन, तलब कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ, के के प्रक्रिया छ हैन, त्यसको बारेमा डिटेलमा चाहिँ सर्टकटमा तपाईहरुलाई म भन्ने छु हैन। त साथीहरु यदि तपाईहरु कोरिया जाने सोचमा बस्नुभएको छ भने तपाईहरुको खुसीको लागि खबर छ हैन। तपाईहरु भिजिट भिसामा पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, एप्लाई गरेर हैन कोरिया जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले हैन सम्पूर्ण तपाईहरुले प्रिपेयर भएर मेन्टली प्रिपेयर हुनुपर्ने हुन्छ हैन। किनकि त्यहाँ हैन कामको ग्यारेन्टी भनेको हैन तपाईहरुको अलिकति कमै हुन्छ हैन। यदि तपाईहरुको कोही आफन्त कोरियामा हुनुहुन्छ भने हैन उहाँको थ्रुबाट चाहिँ तपाईहरुले हैन भिजिट भिसामा गएर त्यो उहाँको थ्रुबाट चाहिँ तपाईहरुले कोरियामा गएर काम गर्न सक्नुहुन्छ है। र काम चाहिँ लुकेर नि काम गर्न सकिन्छ हैन। धेरैजना पनि लुकेर काम गरिरहेको हुन्छन्, तर हैन तपाईसित हैन अलिकति हैन गाह्रो हुने किनकि कोरियामा हैन अरू ल्याङ्ग्वेज बोलिँदैन के, इङ्ग्लिसहरू त्यस्तो प्राय बोलिँदैन, कोरियन भाषा नै चाहिन्छ हैन। त्यसैले यदि हैन तपाईहरुसित हैन त्यस्तो नलेज छ, कोरियन भाषाको नलेज छ भने तपाईहरु भिजिट भिसामा जाँदा पनि सजिलो हुन्छ। र हैन यदि तपाईहरुसित कोरियन भाषा बोल्नै आउँदैन भने पनि त्यसो भए तपाईहरुलाई अलिकति गाह्रो चाहिँ पर्छ हैन। यदि तर तपाईहरुको कोही हैन कोरियामा आफन्त छ भने हैन त्यो आफन्तको थ्रुबाट तपाईहरुले काम खोजेर पनि काम गर्न सक्नुहुन्छ र सिक्न पनि सक्नुहुन्छ हैन कोरियन भाषा त्यहाँ गएर नि हैन, अथवा यहाँ बसेर पनि तपाईहरु सिक्न सक्नुहुन्छ विभिन्न सामाजिक सञ्जालबाट हैन, युट्युब, फेसबुक हैन, इन्स्टाग्राम अथवा हैन तपाईहरुको टिकटकबाट पनि तपाईहरु देख्न सक्नुहुन्छ हैन। र त्यसको लागि तपाईहरुले हैन तयारी भई बस्नुपर्ने हुन्छ हैन। तपाईहरुले भिजिट भिसाको लागि हैन सम्पूर्ण डकुमेन्टहरू चाहिन्छ कि हैन, आफ्नो डिटेलहरू हैन र त्यस आफ्नो ब्याङ्क स्टेटमेन्टहरू हरेक चिजहरू तयार तपाईहरुले एप्लाई गर्न सकिन्छ हैन। र यसमा पनि तपाईहरुले हैन अब आफूले आफूमा भर पर्ने हो भने आफूले कसरी हैन प्रोसेस गरिरहेको छ हैन, दलालबाट गरिरहेको छ कि हैन, कुन थ्रुबाट, कुनै मान्छे अथवा कुनै कम्पनी कुनै एजेन्टबाट थ्रु गर्नुभएको छ भने तपाईहरु होसियार भएर बस्नु होला हैन। किनकि कोही कोहीले पनि ठगी गरिदिन सक्छ हैन। तपाईहरुले हैन एप्लाई पनि गर्न सक्नुहुन्छ र साथै तपाईहरुको हैन तपाईहरु त्यहाँ गएर कमाइ पनि राम्रो गर्न सक्नुहुन्छ हैन। कमाइ पनि तपाईहरुको हैन 2 लाखसम्म चाहिँ तपाईहरुको कमाइ हुन्छ कि हैन मिनिमम है। यदि तपाईहरुसित हैन राम्रोसित तपाईहरुसित ज्ञान छ, सिप छ भने हैन, हातमा सिप छ भने, काम गरेको अनुभव छ भने हैन तपाईहरु हैन भिजिट भिसा नि कोरिया घुम्न गएर त्यहाँ गएर नि तपाईहरुले लुकेर काम चाहिँ गर्न सक्नुहुन्छ। तर यदि तपाईसित कोरियन ल्याङ्ग्वेज छैन भने, कोरियन भाषाको राम्रोसित ज्ञान छैन भने चाहिँ त्यस्तो चाहिँ अप्लाई चाहिँ नगर्दा राम्रो। घुम्नको लागि हो भने ठिक छ हैन, तर त्यहाँ गएर म काम गर्छु सोचले गयो भने तपाईँहरूले फस्न सक्नुहुन्छ, किनकि तपाईँहरूलाई कोरियन भाषा बोल्न आउँदैन, कहाँ हो के हो थाहा हुँदैन। त्यही भएर तपाईँहरूको आफन्त चाहिँ कोरियामा हुन जरुरी छ है। कस्तो लाग्यो भिडियो प्रतिक्रिया गरिदिनु होला। हस् त धन्यवाद।